जिन्दगीको गोरेटोमा हैन खुसी लाग्छ। यो त नेपालकै फुल हो कि इन्डियाको फुल हो?
यो नेपालकै हो।
नेपालकै हो।
हजुर।
माला कसरी हो?
यो माला 50 रुपियाँ।
50 रुपियाँमा त टन्नै आउँदो रहेछ।
एउटा हो।
एउटा चाहिँ।
हुन्छ दाइ, ल। तर राख होइन? ए, ल, ठिक छ। ल, एकदम बिला यार। म त पुरा करिब करिब 1-1.5 वर्ष भयो होला फलो गरेको।
दाइले पनि घटाइदिनुहुन्छ होला, घटाउनुहुन्न कुर्ताहरू चाहिँ?
हजुर, हुँदैछ सर।
तपाईँको चाहिँ कहिलेसम्म बिदा?
मेरो अब भोलिदेखि।
भोलिदेखि?
हजुर। म अब यो सकेर जान्छु।
त्यो सकेर?
हजुर।
त्यहाँ अलिअलि काम रहेछ नि त।
हजुर।
कतिको तिहार लाग्दैछ तपाईँलाई?
हजुर, तिहार अब बिस्तारै बिस्तारै राम्रै लाग्ला।
हो।
हजुर।
यो माथिको छानो हटाइदिने एनसेलको हाम्रो एक्सपोर्टको राख्नु।
हुन्छ।
तपाईँलाई हामी माथि छ कि?
हजुर।
यो अब पुरानो पनि भएछ।
हुन्छ, हुन्छ। कहिले दिनुहुन्छ?
अब अफिस खुले पछाडि।
ए, हुन्छ।
टक्क एक्सपोर्टको राख्नु क्या, दामी हुन्छ।
हस्।
फुलवालाको पनि दिनु है त।
तपाईँको पनि हो?
हो, फुलवालाको पनि हो।
यो त नेपालकै फुल हो कि इन्डियाको फुल हो?
यो नेपालकै हो।
नेपालकै हो।
हजुर।
माला कसरी हो?
यो माला 50 रुपियाँ।
50 रुपियाँमा त टन्नै आउँदो रहेछ।
एउटा हो।
एउटा चाहिँ। What is up guys, this is Miss Rider Kiran. अनि तिहारको चहल पहल चाहिँ बब्बाल भयङ्कर भइरहेछ इटहरी चोकमा। सो कति बज्यो थाहा छैन?
9:30।
9:30 हो? ल 9:30 बजेछ। सो 9:30 बजे, म त 12 बजे, मेरो बाइकमा चाहिँ 12 देखाइरहेको छ अनि कति चाँडो 12 बजेछ भनेर सोचिरहेको थिएँ। सो एनिवे गाइस, अहिले चाहिँ इटहरी, अनि इटहरीबाट अहिले म लाग्न लागेको चाहिँ विराटनगर हो। विराटनगर एयरपोर्टमा जानुपर्ने काम छ। सो बहिनीले एउटा पार्सल पठाएको छ अरे, बहिनीको एउटा पार्सल आएको छ अरे काठमाडौँबाट। सो त्यो एयरपोर्टबाट त्यो पार्सल लिएर म आउँछु। सो यो बिचमा पनि मलाई के गर्नु मन लाग्यो भने चाहिँ, सो आज मैले त्यही रोयल इनफिल्ड हिमालयन निकालिरहेको छु। अनि अब रोयल इनफिल्ड हिमालयनबाटै विराटनगर जाउँ न होइन। सो हामीले यसो अफ रोड त डेफिनेटली रोयल इनफिल्ड हिमालयन यस्तो हाइवेमा चाहिँ कतिको कस्तो खालको पर्फर्मेन्स दिन्छ होइन। अनि तातिन्छ पनि अलिकति, मैले तातेको पनि देखेँ होइन। अनि हाइवेमा हुन्छ नि तपाईँलाई टुरिङ गर्दा त हाइवेमा पनि डेफिनेटली हामी कुद्नैपर्छ। सो त्यो हाइवेमा चाहिँ कस्तो खालको हुँदो रहेछ, के हुँदो रहेछ भन्ने खालको कुराहरू पनि म तपाईँलाई आज भन्छु क्या। सो अलिकति त्यही भएर let's go to Biratnagar. तिम्रो चप्पल छैन कान्छा? हाँ, चप्पल लगाएर अनि गर्दा पनि हुन्थ्यो त नि। म्यान, त्यही हो, अलिकति हेभी हुन्छ होइन, यतातिर चाहिँ अलिकति ध्यान दिएर पुऱ्याउनु पर्ने हुन्छ। सो तर टेक्निक हो गाइस। धुलै धुलो लागिरहेछ यो हिलो बाटो, हिलो हिलो छ। एन्ड क्या दामी यार। यसको पछाडिको ब्रेक चाहिँ डिस्क ब्रेक नै हो होइन। सो अगाडि 300 एमएमको डिस्क ब्रेक, पछाडि 200 एमएमको सिङ्गल क्यालिपर, ए सरी 240 एमएमको सिङ्गल क्यालिपर डिस्क ब्रेक छ। सो पछाडिको डिस्क ब्रेक जस्तो अब हामीले FZ25 जस्तोमा होइन, टुस्स हान्ने बित्तिकै चाहिँ नलाग्ने रहेछ क्या, एकदम कसेर किच्नुपर्ने रहेछ क्या। म यो चाहिँ इटहरी चोक हो, बाटो त फाँक छ नि। अघि बिहान मैले टाइम यो मिलाएको थिएँ, फेरि के भयो भयो टाइम एक्कासी आफै माथि बढ्यो क्या। सो बिहान एक कप कफी खाएर मात्र हुन्छ नि अल्याङ टल्याङ गर्दै बाहिरतिर निस्किरहेको थिएँ। अनि गोर्खामा चाहिँ चट्टसँगले रोकेर एउटा केकको स्लाइस अनि चट्ट स्ट्रङ ब्ल्याक कफी पड्काएर हिँड्दैछु म विराटनगरतिर।
विराटनगर एयरपोर्टतिर। सो आज मैले गोर्खाको एउटा चिज चाहिँ एकदमै मन पऱ्यो गाइज होइन। जस्तै म त्यहाँ होइन कफी मैले जहिले पनि त्यहाँ जाने बित्तिकै मलाई देख्ने बित्तिकै त्यहाँको बहिनीहरूले पुरा एक कप ब्ल्याक कफी बनाउन सुरु गरिहाल्छ क्या। किनभने जहिले पनि त्यहाँ 25 रुपियाँ रेडी बनाएर चाहिँ म जान्छु, अनि जहिले डेली ब्ल्याक कफी खान्छु नि त त्यहाँ। सो अनि मलाई ब्ल्याक कफी बनाइदिनु भयो उहाँहरूले होइन। अनि म ब्ल्याक कफी खाँदै थिएँ, अनि ब्ल्याक कफी खाइसकेर मैले हुन्छ नि बेस्ट होइन मलाई ब्ल्याक कफी दिनुभयो। अनि दिइसकिसके पछाडि मलाई भोक लागिरहेको थियो नि त, अनि मलाई एउटा डोनट दिनु न भनेर भने होइन। अनि डोनट बासी छ हिजोको भनेर भने कि। अनि त्यसपछि मलाई केक दिनु नि त भनेर भने होइन। अनि केक पनि हिजोको छ भनेर भने कि। अनि वाट हिजोको हिजोको भनेर भन्छ। अनि मैले यसो देखेँ हिजोको खानु मिल्दैन र भनेर भने, म चाहिँ हुन्छ मिल्छ हुन्छ नि, हिजोको आज अलिकति बासी भएर तर पनि अब हामीले फ्रेस फ्रेस बनाउँछौँ, तर आज अलिकति बिहानै भएर फ्रेस आइसकेको छैन, अनि त्यही भएर हामीले तपाईँलाई भनेको, अब कतिले त हुन्छ नि बासी दियो भनेर पनि भन्नुहुन्छ भनेर भन्यो क्या। So I was so much happy के। मलाई त एक दिनको बासीले के फरक परेन होइन, अहिले चिसोको समय पनि छ, म ट्याक्क ल त मलाई हिजोकै बासी दिनु भनेर भने। तर जुन तरिकाले उनीहरूले मलाई हुन्छ नि इन्फर्मेसन दियो क्या, हिजोको बासी छ भनेर खानु चाहिँ हुन्छ होइन, तर पनि अब कतिजना कम्प्लेन गर्छन् बा तपाईँले आजको फ्रेस फ्रेस चाहियो हो भन्ने खालको जुन मलाई इन्फर्मेसन दियो नि उहाँहरूले लुकाउनु भएन, त्यो चाहिँ एकदम ह्युज के। So this video is a kind of highway review of Royal Enfield Himalayan होइन। तपाईँलाई 411 हुन्छ नि, 411 CC single cylinder air cool होइन, यो कार्बोरेटर भर्जनको मोटरसाइकल हो। एन्ड वाउ, तपाईँलाई यो 4000 आरपिएम अलिअलि क्रस हुने बित्तिकै होइन, 3500 आरपिएम अलिअलि क्रस हुने बित्तिकै तपाईँले फुटब्रेकमा एउटा हुन्छ नि तपाईँको त्यो कन्सट्यान्ट खालको भाइब्रेसन आइरहन्छ यसमा होइन, आउँदो रहेछ। I'm feeling तर त्यो भाइब्रेसन भनेको हुन्छ नि चाहिन्छ पनि। अनि बेस्ट पार्ट भनेको हिमालयनको गाइस हुन्छ नि तपाईँलाई अपराइट सिटिङ पोस्चर होइन, ठिक मजाले हुन्छ नि तपाईँलाई सिधा टिनिक्क भएर टक्कसँगले बस्नुहुन्छ, यस्तो कम्फर्टेबल सिट यति कम्फर्टेबल छ। अनि सिट कम्फर्टेबल छ नै छ होइन, प्लस काहीँ तपाईँले ओकेजनल यस्तो भयो हुन्छ नि बम्पी सम्पी रोडहरू सानोतिनो खाल्डा खुल्डी आयो भने पनि तपाईँले फिल नै गर्नुहुन्न होइन। सस्पेन्सन राम्रो छ हुन्छ नि एकदम हुन्छ नि, यसको सकले चाहिँ मजाले चाहिँ सक एब्जर्ब गर्छ होइन। अनि यसको यो क्लासिक मिरर, यसले बब्बाल बब्बाल पछाडिको भ्यू दिन्छ क्या पुरै। अब यसको अर्को टकिङ अबाउट गियर होइन, हाइवेमा 3 गियरमै तपाईँ हुन्छ नि 70 80 एकैछिनमा पुग्नुहुन्छ क्या, तपाईँलाई 100 प्लस गर्छ 3 गियरमा। त्यसको टल गियर छ तपाईँले देख्नुहुन्छ होइन, गियर अप एन्ड डाउन गरिरहनु पर्दैन, हाइवेमा 3 गियर हालिदिनुहोस् होइन, तपाईँले 30-35मा पनि 3 गियरले कुदिहाल्छ, तपाईँले 100 प्लसमा पनि 3 गियरले कुदिहाल्छ। ह्यान्डलिङ is very easy. कतिजनाले भन्छन् होइन अलिकति ह्यान्डलिङ गर्न स्ट्रिटमा गाह्रो हुन्छ भनेर, अब गाह्रो अब हुन्छ नि एकदमै ट्राफिक आएको आएकै गऱ्यो भने चाहिँ गाह्रो चाहिँ गाह्रो गाह्रै हुँदो रहेछ होइन। अनि फेरि इन्जिन पनि यसको तात्छ क्या तपाईँलाई। अब जाडोमा चाहिँ मलाई सही मजा आउने भयो क्या, तल मैले थर्मल ट्राउजर बिर्सेँ भने पनि समस्या परेन, पुरै कन्सट्यान्टली तातो बनाइदिइरहन्छ इन्जिनले। ब्रेकिङ ठिक ठिकै छ। तपाईँले यो जुन हुन्छ नि रोयल इनफिल्ड हिमालयन तपाईँले कुदाउन थालिसके पछाडि तपाईँले सुरुमै सोच्नुपर्छ होइन, ब्रेक चाहिँ त्यस्तो डिसेन्ट खालको ब्रेक छैन, अनि I have to be careful रोडमा होइन, इमर्जेन्सी ब्रेकिङहरूको बेलामा भन्ने खालको कुरा चाहिँ तपाईँले दिमागमा राखिरहनुपर्छ कि। तपाईँले यहाँ गियर देख्नुहुन्छ होइन, क्या मजाले गियरहरू मैले थर्ड गियरमा कुदाइरहेको छु। यता पछि ओडोमिटर्स, तल पछि ट्रिप मिटरहरू छ, एबिसिडी छ, कतिवटा मिलाउन सकिन्छ। त्यसमा भनेको हेजार्ड इन्डिकेटर छ होइन, हेजार्ड लाइट चाहिँ तपाईँले यो खिच्नु भने यो दुईवटा हेजार्ड लाइट बल्छ, जुन अहिलेको नयाँ मोडलमा यो छ जस्तो लागेको छैन। म दुबी आइपुगेँ। दुबीमा म दिवालीको म त दुबीमा पो छ त रौनक त आमामा, दामी यार, क्या दामी यार, सजी सजावट।
यो बाटो यस्तो राम्रो छ कि सुइँ गएको गएकै विराटनगरै पुगिन्छ। फेरि म यहाँ कहाँ बिच बाटो चाहिँ म त एयरपोर्टतिर पनि छड्किनु पर्ने छ। एयरप्लेन नचढेको पनि जुगौँ भइसक्यो। कसैले यसो स्पोन्सर गरेर चढाइदिँदा हुन्थ्यो अरे कि बोलाए त हुन्थ्यो कहीँ। सो अब कहिले अफिसको मिटिङ हुन्छ होइन काठमाडौँमा, चट्ट प्लेन चढेर जानुपर्छ क्या, छैन होइन। च्याम्बर गेट मोरङ व्यापार सङ्घ, व्यापार सङ्घ चाहिँ हटाइदिनु नि यार, हुन्छ नि। वे टु एयरपोर्ट भनेर लेखिदिनु नि, अनि पो कन्फ्युज खाइँदैन त। वाउ, दामी बनाएछ यो बाटो पनि, नआएको जुग भइसकेको थियो। काम नपरिकन आइरहने कुरो पनि भएन। चट्ट होइन, पुरै मिलियन डलरको बिजनेस होस् अनि एयरपोर्ट टु एयरपोर्ट होइन, प्लेन टु प्लेन खालको यात्रा गरिरहनु पर्ने होस्। चट्ट यस्तो एयरपोर्ट छेउछाउको पुरा महँगो होटलमा बसेर चट्ट डिनर ब्रेकफास्ट ल्यापटप चलाउँदै हाम्रो मोटो भ्लगिङ एडिट गर्दै होइन बस्ने पाइने होस्, कस्तो हुन्थ्यो होला जिन्दगी यार। आमा, होइन, सपना देख्नुपर्छ गाइस, सपना देख्नुपर्छ। पुरा नभए पनि होइन, पुरा गर्नको लागि पनि त मेहनत त गर्नु पऱ्यो नि त। सो हामी प्रस्थान यतातिर जान्छौँ। यो बाइकको स्टेबिलिटी एकदमै राम्रो छ होइन, तपाईँलाई कर्नरिङहरूतिर पनि सामान कहाँबाट कसरी लिने हो होइन। कहिले बाइक उहाँ पर पार्क गरेर आउनुपर्छ, पैसा दिनुपर्छ बाइक पार्क गरेको पनि, के गर्ने उहाँ पर। सो 20 63 950, 63 950 950। सो गाइस, अहिले चाहिँ म विराटनगरको एयरपोर्टमा छु अनि यो चाहिँ सामान लिने ठाउँ रहेछ। ठ्याक्क त्यत्तिकै आएको, ठ्याक्क यतिकैमा परेछ। अनि यसो आइसके पछाडि यसो प्लेन चढ्न नपाए पनि हेरौँ न उता त होइन, चट्ट। यो चाहिँ पछाडिको चाहिँ एयरपोर्ट हो जिन्दगी। ल ल दाइ धन्यवाद, सामान पनि पाइहालेँ। जिन्दगीको गोरेटोमा अब यसो विदेश जाने योग छ भने चढाउँला एक दिन। अब चाहिँ अहिले चाहिँ मोटरसाइकलै चढाउनु गएर सो सामान झोला लिएर आएको थिएँ। सो हामी निस्किन्छौँ।
तपाईँ त्यो स्ट्यान्ड राइडरको हो?
हो।
चिनिहालेँ।
ए कसरी चिन्नुभयो दाइ?
ए
खुसी लाग्यो, खुसी लाग्यो। हजुर कहाँबाट?
म त विराटनगरबाट।
विराटनगरबाट। हजुर नाम चाहिँ?
मेरो अशोक कुमार प्रधान हो।
अशोक कुमार। अशोक दाईलाई पनि भेट्यो, दाईले पनि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो दाइ तपाईँलाई भेट्दा, एकदम खुसी लाग्यो दाइ।
म तपाईँको फलोवर हो है, एकदम सबै हेर्दैछु तपाईँको। अस्ति भर्खर तपाईँ उहाँ पुग्नु भएको थियो क्या, नयाँ बाइक लिएर, त्यो होन्डा के अरे हिरोको एक्स प्लस होइन, त्यो पनि हेरेको छु मैले।
हिरोको लिएर हुन्छ दाइ, यतै बस्नुहुन्छ?
ए यहीँ बस्छु मेरो यहीँ घर।
ए ल हुन्छ दाइ, ल हुन्छ दाइ, तर राखेको दाइ।
तर राग होइन?
ए ल हस् दाइ, हस्।
ए ल ठिक छ, ल एकदम खुसी लाग्यो यार।
एकदम त्यो दाइ,
म त पुरा करिब करिब 1-1.5 वर्ष भयो होला फलो गरेको म राइडरहरूको त प्रायः सबैको हेरेको छु है।
thank you, thank you so much दाइ। हुन्छ दाइ, हस् दाइ, Okay दाइ, thank you दाइ।
ल ठिक छ, thank you.
सो अब यहाँबाट लागौँ। ल जिन्दगीको गोरेटोमा होइन खुसी लाग्छ। कहिलेकाहीँ सोध्छु पनि म किन यस्तो हुन्छ नि दुःख यति साह्रो हुन्छ नि, टाइम इन्भेस्ट गर्छु मोटो भ्लगिङ क्यामेराको अगाडि भनेर भन्छु होइन। That's the reason why हुन्छ नि I meet beautiful people हुन्छ नि, कहाँ कहाँबाट जिन्दगीको गोरेटोमा हुन्छ नि नपुग्दै नपुग्दै ठाउँमा पुगिन्छ बाइक लिएर। एन्ड त्यहाँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ भेटाएको छैन अहिलेसम्म होइन। दिदीबहिनीहरूले त मेरो भिडियो हेर्दै हेर्नुहुन्न, जम्मा जम्मी 100%मा होइन 5%ले हेर्नु हुँदो रहेछ, तै पनि घरकै दिदीबहिनीहरूले। सो खुसी लाग्छ हाम्रो विराटनगरको होइन, साउट आउट थियो हाम्रो अशोक दाई।
लाई ठ्याक्क भेट भयो आज। उहाँले मेरो भिडियो एक दुईपटक हेर्नु भएको रहेछ अनि पहिलेबाटै फलो चाहिँ गर्नुहुँदो रहेछ। So I am so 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 over the moon के। एनिवे गाइस, अब चाहिँ म लाग्छु होइन, धेरै भिडियो लामो भइसक्यो, धेरै भिडियो लामो नतन्काउँ। एन्ड फेरि भोलि पर्सिलाई पनि त राख्नुपर्छ नि त होइन, भोलि पर्सि पनि त के भिडियो अपलोड गर्ने होइन, के बनाउने। हुन त तपाईँलाई टपिक र कन्टेन्टको बारेमा त मैले चिन्तै गर्नु पर्दैन, because हुन्छ नि I make anything, चल्नु नचल्नु होइन, हजुरहरूले मन पराउनु मन नपराउनु आफ्नै ठाउँमा छ। मेरो तर्फबाट चाहिँ भिडियोहरू आएको आएकै गर्छ है। सो गाली नगर्नु होला, फुर्सद मिलेको बखतमा हेरिदिनु होला होइन। सबै भिडियो हेर्नुपर्छ भन्ने पनि छैन, अनि सबै भिडियो त्यतिकै राम्रो पनि हुँदैनन्। So I understand that. So thank you very much guys, see you in next vlog.